दर्शकवृन्द, यति बेला हामी मेडिकल कलेजभित्र उपस्थित भएका छौँ। यहाँ चाहिँ यति बेला शङ्कास्पद वस्तु फेला परेको हामीले सूचना अनुसार हामी यति बेला यहाँ उपस्थित भएका हौँ। मालीले बगैँचा सफा गर्ने क्रममा 10:30 बजे, करिब 10:30 बजेतिर शङ्कास्पद वस्तु फेला परेको भन्ने हामीले सूचना प्राप्त गर्यौँ।
हामी खाना अहिलेसम्म बस्नुपर्ने यार, के हो यार यस्तो, हँ? गाह्रो हुनुहुन्छ।
दृश्यमा देखिएको धुलाम्य धुवाँ प्रेसर कुकर बमको हो। भैरहवाको मेडिकल कलेजमा शङ्कास्पद वस्तु फेला परेको छ। शङ्कास्पद वस्तुमा प्रेसर कुकर, कुकरभित्र घडी र तार सहितको ब्याट्री फेला परेको हो। अस्पताल वरिपरि बगैँचा सफा गर्ने क्रममा मालीले मङ्सिर 5 गते शुक्रबार करिब 10:30 बजेको समयमा शङ्कास्पद वस्तु फेला पारेको हो। अस्पतालको पश्चिमतर्फ पार्किङ चौरमा भेटिएको बम नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको छ। अस्पताल कम्पाउन्डभित्र रहेको ओपिडी शाखादेखि करिब 100 मिटर अगाडि उक्त बम भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिए। उनले प्रेसर कुकर हेर्दा यो अहिलेको नभएर पुरानो रहेको जानकारी दिएका छन्। प्रेसर कुकरभित्र घडी, ब्याट्री लगायतका उपकरण जडान गरिएको थियो। ब्यागमा राखेको अवस्थामा कुकर बम फेला परेको सूचना पाए पश्चात मेडिकल कलेजले उक्त वस्तु हटाउन जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेको अस्पताल प्रशासनले जानकारी दिएको छ। बमलाई भैरहवा स्थित काली भक्ति गणको नेपाली सेनाले करिब 1 बजे डिस्पोज गरेको थियो। बम डिस्पोजबाट कुनै पनि प्रकारको क्षति नभएको प्रहरीले जनाएको छ। समता टेलिभिजनको लागि शेर अलीको साथमा अस्मिता अधिकारी, भैरहवा।